गठन गर्न पाइँदैन। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्या तेरो पाराले दुःख पायो साराले, विद्या तेरो पाराले दुःख पायो साराले। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अरे भाइ
प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निकम्मा प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निकम्मा प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले।
खै त नाराज।
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असंवैधानिक कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद।
ए भैयो, ए भैयो, ए हट न आगे। ए यार, हट्छ नि। ए ओ मोबाइल, ओ कमरेड।
नेकपा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तिम्रो पाराले दुःख पायो साराले, केपी
केपी तिम्रो पाराले, तिम्रो पाराले दुःख पायो साराले। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद। गठन खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगामी कदम खारेज गर, खारेज गर, खारेज गर। प्रतिगामी कदम खारेज गर, खारेज गर। दुःख पायो साराले,
केपी तेरो नेकपा जिन्दाबाद,
साराले। जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर हुन्, वीर शहीद अमर हुन्,
अमर हुन्, अमर हुन्।
पाराले
दुःख पायो साराले,
केपी तिम्रो पाराले
दुःख पायो साराले।
पार्टी एकता पार्टी एकता
जिन्दाबाद, जिन्दाबाद।
कमरेडहरू, अब आजको हाम्रो यो विरोध र्याली कार्यक्रम यहाँ घण्टाघरमा आएर कोण सभामा परिणत हुन
भयो। सबैलाई धन्यवाद र सबैलाई स्वागत गर्दै अभिवादन गर्न चाहन्छु। अब हाम्रो यो कोण सभा पनि होइन, यो जुलुसको सहारा कुरा हो। यो धेरै लामो भाषण हुँदैन, 2-2 मिनट एक दुईजना बोल्नुहुन्छ। एउटा सूचना म सबैलाई गर्न चाहन्छु। अब 25 गतेसम्म प्रत्येक गाउँमा, प्रत्येक टोलमा जुलुस निकाल्नुपर्छ। पर्सा जिल्लाको प्रत्येक गाउँमा 25 गतेभित्र आफ्नो टाइम मिलाएर प्रत्येक टोलमा जुलुस निकाल्ने सङ्ख्या जतिकै हो, बढीभन्दा बढी सङ्ख्या सबैलाई आउनुपर्छ। र यो काम गर्नको लागि आज जति साथीहरू आउनुभएको छ, आफ्नो आफ्नो गाउँको एक ठाउँमा बसेर सल्लाह गरिरहनु। सबै गाउँका साथीहरू वडा।
स्थानीय सरकारहरू बनाए, त्यसमा सम्पूर्ण जाति जनजाति मधेसी दलित समुदायहरू गरेर अगाडि बढिरहेको देश। अहिले देशमा प्रादेशिक सरकारहरूले प्रदेशको चाहना र आवश्यकता अनुसार काम गरिरहेको अवस्था, केन्द्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षक बनेर रहेको सरकार चलिरहेको अवस्था र त्यसैको संविधानद्वारा निर्वाचित, त्यस खालको संविधानबाट निर्वाचित संसदलाई अनाहकमा यत्रो वर्षौँको हाम्रो सङ्घर्ष, एक किसिमले भन्यो भने हामी 2007 सालभन्दा पनि थुप्रैमा पहिलेदेखि यो आन्दोलनको लागि थुप्रै व्यक्तिहरू शहीद हुनुभयो। आज म सम्झना आउँछ, त्यसपछि 7 सालदेखि नै लगातारको सङ्घर्ष, बहुदलीय व्यवस्था आयो, त्यसमा पनि कुठाराघात भएर हामीले जनताबाटै सडक सङ्घर्षबाट नै फेरि लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भयौँ। तर आज समग्र देशका जनता, समग्र देशको जनता शहीदहरूको अपमान, ती मृतकहरूप्रतिको अपमान, जसले राष्ट्रको लागि आफ्नो शहादत दिनुभयो, सम्पूर्ण शहीदहरूको अपमान गर्दै हाम्रै पार्टीबाट सरकारको सङ्घर्षको बेलामा म जुलुसमा हुन्थेँ, बैलगाडा चढेर चन्द्रलोक पुगिँदैन भन्थे, तर चन्द्रलोक हामी पुग्यौँ, जनताको सङ्घर्षबाट हामी चन्द्रलोक पुग्यौँ। र चन्द्रलोकबाट उनको जुन अवसरवादी सोच थियो त्यसबाट अलिकति हामी सचेत नभएको महसुस भइराखेको छ। र सधैँ केपीले जे भन्यो त्यही विद्या मान्छेलाई हामीले राष्ट्रपति बनाएर सोच त्यही हो। हामी संसद पुनर्स्थापनाको लडाइँ लडिरहँदा उहाँले धेरैचोटि मलाई ठुलो झोला ल्याउनु भएको छ, संसद पुनर्स्थापना भएपछि त तपाईँको 4 वर्षको भत्ता केमा राख्नुहुन्छ भन्नुहुन्थ्यो, खिसी गर्नुहुन्थ्यो। तर त्यही संसद पुनर्स्थापना गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायो र त्यो संविधानको राष्ट्रपति र प्रधानमन्त्री झन्डै 2/3 सरकार पनि थियो। यो अवस्थामा सम्पूर्ण शक्ति परिचालन गरेर देशभित्र जनताले गरेका चाहनाहरू पुरा गर्नुपर्थ्यो, उहाँहरूले हिजोका शहीदहरूप्रतिको सम्मान गर्नुपर्थ्यो, त्यो शहीद परिवारहरूलाई सम्झिनु पर्थ्यो। एउटा केही नसोची उहाँले भ्याट आफ्नो व्यक्तिगत इच्छाले सर्वसत्तावादी सोचले जसरी संसदको विघटन गर्नुभयो, र त्यो विघटनलाई राष्ट्रपतिले एउटा पूर्व न्यायाधीश, एउटा कानुनविदसँग पनि सल्लाह नगरी वार्ता गरेर सिग्नेचर गर्यो। यो हिसाबले यस्ता गैर जिम्मेवार प्रधानमन्त्री र राष्ट्रपतिलाई संसद पुनर्स्थापना हुनैपर्छ। हामीले यो आन्दोलनबाट पनि गर्नुपर्छ। र म चेताउन चाहन्छु अहिलेको प्रधान न्यायाधीश, यदि उनले जनताको चाहना विपरीत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कुठाराघात गर्ने किसिमले यदि संसदको पुनर्स्थापना गर्ने कुरोमा प्रधान न्यायाधीशले कुनै गडबडी गर्छन् भने त्यसको भुक्तभोगी उनी नै छन्। हामी जनताको तर्फबाट उनको पनि प्रतिकार गर्छौँ। नेपाली जनता जस्तो सुकै कुठाराघात प्रतिगमनको विरुद्ध बारम्बार लडेको छ। अहिलेको लडाइँ पनि सर्वोच्चतममा पुग्छ। हामी फेरि संसद पुनर्स्थापना गर्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सपना हामी साकार गर्नेछौँ। शहीदको सपना हामीले नाकार हुन दिने छैनौँ। यही भन्दै म समग्र आम समुदायमा, समग्र जनतामा, समग्र वीरगञ्जवासी र हामी पर्सावासीहरू, हाम्रो पनि ठुलो दायित्व छ। यहाँबाट ठुला ठुला आन्दोलनहरू भएका छन्, चाहे त्यो नेपाली कङ्ग्रेसको नेताहरूको तर्फबाट होस्, चाहे त्यो हामी वामपन्थीहरूको तर्फबाट भएको होस्, चाहे मधेसी दलहरूको तर्फबाट भएको होस्। आज फेरि हामी हाम्रो साझा उद्देश्यको लागि एकजुट भएर लड्नुपर्ने अवस्था आएको छ। म तपाईँहरू सबैको एकैबद्धताको अपिल गर्दछु, एकैबद्धताको अपिल गर्दछु। फेरि आउनुहोस्, हामी एकचोटि हाते बालो गरेर यो सङ्घर्षलाई सफल पार्ने प्रण गरौँ, प्रण गरौँ। यही म तपाईँहरूसँग बाचा लिन चाहन्छु। धन्यवाद।
यो संविधान कसैले भत्काउँछ भने त्यसलाई हामी सहन सक्दैन भन्दै उर्मिला कमले धन्यवाद।
प्राङ्गणमा प्रतिगमनका विरुद्ध, असंवैधानिक कदमका विरुद्ध, अलोकतान्त्रिक कदमका विरुद्ध, संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध भइरहेको कदमको विरुद्धमा आयोजित यो विरोध सभामा प्रतिगामी कदमको विरुद्धमा भएको यो विरोध र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण नेकपाका नेतादेखि कार्यकर्तासम्म, न्यायप्रेमी जनसमुदायहरूसम्म, सबैलाई, सञ्चारकर्मी मित्रहरू समेतलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु। हमनी के कानून के हिसाब से नेपाल में सबसे बड़का अपराध हत्या मानल जाला, बलात्कार मानल जाला। आज नेपाली जनता दशकों से आंदोलन करत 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 ल्याइल संविधान सभा द्वारा बनल संविधान के ऊपर बलात्कार भइल बा। आज जनता के मानव अधिकार के ऊपर बलात्कार भइल बा। आज संघीय लोकतांत्रिक गणतंत्र के ऊपर बलात्कार भइल बा। समावेशी समानुपातिक अधिकार के ऊपर बलात्कार भइल बा। ई के कैलक, के कैलक ई बलात्कारी के ह? प्रधानमंत्री केपी ओली हवन बलात्कारी। ऊ बलात्कारी केपी ओली जे सारा जनता के अधिकार के बलात्कार कैलन, ओकर मतियार के ह? मतियार के ह? यह नेपाली जनता के संतान जे आज सर्वोच्च पद में बैठल बाड़ी, ओकर नाम का है? विद्या देवी भंडारी। वो मतियार है। ई दोनों आदमी जनता के अपराधी। विद्या भंडारी और केपी ओली दोनों जनता के जन अधिकार बलात्कार करे वाला बलात्कारी और मतियार। ये लोग के कितनों भी शिकायत कर जाई तो कमे होई। फिर भी आज हम कह रहल बानी, नेपाली जनता सदियों से लड़ते आ रहल बा न्याय के खातिर, सत्य के खातिर, निष्ठा के खातिर, लोकतंत्र के खातिर, गणतंत्र के खातिर, मानव अधिकार के खातिर। आज उहे दिन फिर आ गइल बा और हमनी के दुख से कहे के पड़ता, विद्या देवी भंडारी कईनो दिन नेपाल कम्युनिस्ट पार्टी के नेता रही, आज उपराष्ट्रपति बनल बाड़ी। केपी ओली ये पार्टी के अध्यक्ष रहलन। ये लोग के गलत कदम के चलते, प्रतिगामी कदम के चलते ये लोग के विरोध में उहे पार्टी आज सड़क में आंदोलन में उतरल बा। और आज हमने ये देश के 77 जिला में यही तरी आम सभा हो रहल बा, विरोध सभा हो रहल बा। ये प्रदेश के सब पूर्ण जिला में आज अपने लोग शाम के सुने कि हर एक जगह यही तरह विरोध सभा हो रहल बा। ये कार्यक्रम अब शुरुआत हो चुकल बा प्रतिगमन के विरुद्ध के आंदोलन। हमने पहले भी बहुत संघर्ष कैनी, पहले आंदोलन कैनी, आज फिर हमने के न्याय के खातिर सड़क में आंदोलन में उतर गई बानी। अपने संपूर्ण न्याय प्रेमी जन समुदाय से विशेष आग्रह बा।
तपाईँहरूको विचारमा के छ, संसद पुनर्स्थापना हुन्छ?
अब हाम्रो अहिलेसम्मको सङ्घर्ष भनेको यो जुन कदम केपी ओलीजीले चाल्नु भएको छ अथवा विद्यादेवी भण्डारीजीले जुन केपी ओलीको कदमलाई अनुमोदन गर्नुभएको छ, त्यो असंवैधानिक हो भनेर हामीले पटक पटक भनिरहेछौँ। नेपालको अहिलेको संविधानले त्यस्तो कुनै पनि प्रावधान, स्पष्ट बहुमत रहेको सरकारलाई यसरी डिजल्भ गर्ने कुनै पनि प्रावधान दिएको छैन। त्यसैले हामी पुरा आशावादी छौँ कि संसद विघटन खारेज हुन्छ र फेरि यथावत स्थितिमा संसद आउँछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यति आशावादी हुँदै पनि हामी आफ्नो सङ्घर्ष कुनै पनि हिसाबले कम गर्नेवाला छैनौँ। हामी सङ्घर्षमा रहन्छौँ।
सङ्घर्ष तपाईँ सडकमा गइराख्नु भएका छन्, अर्कोतिर चाहिँ पुलिस सरकारले चाहिँ अब वर्तमान सरकारले मन्त्रीमण्डल गठनदेखि लिएर पुरै सबै काम गरिरहेका छन्। अब उनीहरूले चाहिँ कि तपाईँहरू चुनावमा जान डराउनु भएको भनेर उनीहरू पटक पटक कुरा गरिरहेका छन्, के तपाईँ साँच्चैहरू चुनावमा जान डराउनु भएको हो?
होइन, यसलाई अब यो कस्तो छ भन्दाखेरि यो अधिनायकवादको एउटा ठुलो पाटो भनेको चाहिँ कुप्रचार पनि हो, गलत प्रचार, आफूले गल्ती गर्ने त्यसपछि प्रोपागान्डा छोड्ने। यो चुनावमा डराउनु पर्ने भन्ने कुरा आउनै नपर्ने समय हो। 2 वर्ष चुनावभन्दा 2 वर्ष अगाडि तपाईँ स्पष्ट बहुमतका साथ सरकार चलाइरहनु भएको छ र अब अरूलाई तपाईँ उल्टाइ च्यालेन्ज गर्दै हुन्छ कि चुनावमा डराएको। चुनावमा डराउनु पर्ने अवस्था त उनको हो, उनी आज पनि हार्छन्, भोलि पनि हार्छन् र आउने 2 दशकसम्म केपीको पार्टी हार्नेवाला छ भन्ने कुरा तपाईँ निश्चित भएर बोल्नु होइन।
एउटा फेरि कुरा
अर्को कुरा के भन्दाखेरि यो हामी मात्र गरिरहेको छौँ, यो सम्पूर्ण देश, यो अहिले तपाईँले एकछिनको लागि नेकपाको यो सङ्घर्ष देख्नुभयो होला, तर नेकपा लगायत सम्पूर्ण पार्टीले, देशका सम्पूर्ण सरकारहरूले जसले सत्यलाई सत्य गलतलाई गलत भनिरहेका छन्, उनीहरू सबै सङ्घर्षमा छन् भन्ने कुरा बुझ्नु पर्यो।
अब जुन कुरा के कुरा कानुनी हिसाबले जब अदालतमा पुगिसकेको विषयमा त हामी त्यसको विरुद्धमा अब त त्यो त अदालतमा त विश्वास छैन कि सडकबाट तपाईँको विश्वास छ?
होइन, यसलाई यस्तो छ, अदालतमाथि विश्वास छैन भन्ने कुरा हामीले बोल्न मिल्दैन होइन। अदालत भनेको यो राष्ट्रको एउटा राज्य संयन्त्र हो, तर अदालत जस्तै अघि भर्खर मैले भने निरङ्कुश शासक यदि कोही छन्, कोही सन्की शासक छ भने तिनले भोलिको दिनमा राष्ट्रका सम्पूर्ण सञ्चालन गर्ने संयन्त्रहरूलाई आफ्नो हातमा अथवा आफ्नो कन्ट्रोलमा लिने प्रयास गर्न सक्छन्। त्यो प्रयास नहोस् अथवा यदि त्यो प्रयास भएको छ भने अदालत पनि सचेत रहोस् भन्ने कुरामा हामीले सडक तताइरहेको भन्ने कुरा बुझ्नु पऱ्यो।
त्यही कुरा हामी उहाँ हाम्रो प्रदेश सदस्य पनि हुनुहुन्छ, उहाँसँग शम्भुजीसँग पनि हामी कुरा चाहन्छौँ। शम्भुजी, तपाईँ अदालतमा विश्वास गर्नुहुन्छ सडकमा विश्वास गर्नुहुन्छ?
होइन,
जुन मुद्दा चाहिँ गइसकेको छ अदालतमा, त्यो अदालतमा गएको मुद्दालाई त तपाईँ त्यो त्यसमा विश्वास भएको भए किन सडकमा जानु पर्यो तपाईँलाई?
अदालतमाथि पूर्ण विश्वास छ, तर जनतालाई जागरुक बनाउन र सही कुरालाई सबै समक्ष पुर्याउनको लागि पनि हामीले यो सडक आन्दोलन रोज्नु परेको छ। हाम्रो यो बाध्यता रहेको छ। तसर्थ हामीले विधिको शासनमा पूर्ण पूर्ण विश्वास राख्छौँ र विधिले को शासनले हामीलाई पूर्ण विश्वास छ कि अदालतले यो संसद पुनर्स्थापना गर्छ र संसदमा विकल्प हुँदाहुँदै संविधानको, नेपालको संविधान 2072 को धारा 76 मा भएको व्यवस्था अनुसार विकल्प हुँदाहुँदै पनि जुन किसिमले आफ्नो मनोपरी ढङ्गले, तानाशाही ढङ्गले जुन नियम कानुनलाई मिचेर काम गरियो, तसर्थ त्यसको विरुद्धमा अप्रजातान्त्रिक, असंवैधानिक र निरङ्कुशताको विरुद्धमा जनतालाई जागरुक गर्न हामी सडकमा आएका हौँ।
तपाईँको पार्टीको अर्को ग्रुप बाहेक नेपाली काङ्ग्रेस पनि सडकमा छ, जसपा पनि सडकमा छ, राप्रपा पनि सडकमा छ, अरू चाहिँ बुद्धि विभिन्न सङ्गठनहरू सडकमा छन्। तपाईँहरू छुट्टा छुट्टै लड्नुको साटो एक ठाउँमा भेला भएर त्यो विषयमा केही पहल तपाईँ गर्नुभएको छ?
सही कुरा भन्नुभयो र तपाईँ सही कुरा भन्नुभयो र तपाईँको टिभी मार्फत हामीले सन्देश पनि दिन चाहन्छौँ। अहिले हामी सबले आफ्नो तरिकाले गरे पनि भोलिको दिनमा यो कदम यदि नसचिएको खण्डमा यदि प्रधानमन्त्री ओलीजीले आफ्नो कदम सच्याउनु भएन, अदालतले यदि यसमा सही निर्णय आएन भने यो सम्पूर्ण लोकतान्त्रिक शक्ति, सम्पूर्ण यो प्रजातान्त्रिक शक्ति एक मोर्चा बनाएर यो असंवैधानिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक को विरुद्धमा चाहिँ एक मोर्चा बनाएर सडक सङ्घर्ष गर्दैछ।
अब हाम्रो वीरगञ्जका फेरि हामी यहाँ फर्कन्छौँ। हाम्रो नगरका यो नेकपाका नगर इन्चार्ज पनि हुनुहुन्छ रबरजी। रबरजी, अब भोलि चाहिँ यहाँ ठुलै मन्त्रीमण्डलै जम्बो यहाँ वीरगञ्जमा आउँदैछ, तपाईँको त्यस्ता कुनै निषेधका राजनीति गर्ने त्यस्तो तपाईँको कदम छ कि छैन तपाईँहरूको?
होइन, हाम्रो कुनै पनि निषेधको राजनीति गर्ने कदम छैन। हाम्रो अहिले सङ्घर्ष भनेको कुनै एउटा मन्त्रीमण्डल, कुनै एउटा व्यक्ति, कुनै एउटा नेताप्रति होइन। यो सङ्घर्ष भनेको दूरगामी रूपमा यो राष्ट्रलाई, यो जनतालाई, यो समाजलाई दूरगामी दुर्घटनाबाट अथवा आगामी दुर्घटनाबाट बचाउनको लागि हामी सङ्घर्ष गरिरहेको छौँ। कसैलाई निषेध गरेर कसैमाथि व्यक्तिगत प्रहार गर्ने हाम्रो कुनै पनि योजना छैन।
सुन्दैछौँ कि तपाईँहरू चाहिँ अब अर्को पक्षले तपाईँको अर्को गुटको भोलि कार्यक्रम रहेछ, यहाँ प्रदेश अगुवा भेला रहेका छन्, त्यहाँ एकदम जम्बो चारवटा मन्त्री समेत आउँदै हुनुहुन्छ र अर्को पक्ष तपाईँलेहरूले चाहिँ विरोध गर्ने भनेर कुरो आइरहेको छ, यो के हो, सत्य कि असत्य हो?
यसलाई पहिलो कुरा त म त्यो अर्को गुट भन्दिनँ होइन। नेकपामा एउटा यस्तो विचारधारा छ जो विचारधारा चाहिँ सत्यको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा छ र जसले मात्र अरू पार्टी होइन सम्पूर्ण जनतालाई नै एक ढिका राखेर कसरी यो देशलाई आगामी दिनमा बढाउन सकिन्छ, समाजवाद उन्मुख यो राष्ट्रलाई लग्न सकिन्छ भन्ने कुरामा फोकस गरेको छ। र अर्को एउटा जुन ग्रुप छ, तपाईँले जुन गुट भन्नुभयो, त्यो एउटा अर्को विचार समूह हो। उनीहरूले आफ्नो मन्त्रीमण्डल विस्तार गरेको, जुन मन्त्रीमण्डल पनि अवैधानिक छ, असंवैधानिक छ भन्ने कुरा हामी भन्छौँ। विघटित गरिसकेको संसदलाई फेरि उहाँले त्यहाँबाट मन्त्रीमण्डल गठन गर्नु त्यो पनि अवैधानिक हो र आउने दिनमा अदालतले त्यसमाथि पनि फैसला गर्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वास गर्छौँ।
दुःख पायो साराले।